हजुर,
नेवारहरूको सम्बाङको अब राजै हो यहाँ धरानको।
राजै हो, धरानको राजा।
हजुर, त्यो देशको राजा पनि बिस्तारै हुनुहुन्छ, बन्नुहुन्छ।
ओहो, बन्नुहुन्छ है चाहिँ
समथिङ 50 मिटर होला बहिनी।
50 मिटर।
तल त्यही होला।
यहाँनिर जुन चाहिँ स्थानीय यहाँनिर होइन हाम्रो स्कुल जाने हजुर।
सिमेन्ट किन्यौँ अनि बालुवा किन्यौँ।
ए भनेपछि यो माथि कति मिटर हो?
अनि
हेलो नमस्कार दर्शक महानुभावहरू, यहाँनिर हाम्रो एसटिपी दिदीबहिनीहरूले चाहिँ यहाँनिर श्रमदान गरेको कुरा जानकारी पाइसके पछाडि म पनि आइसकेको छु। दर्शक महानुभावहरू, यहाँनिर के श्रमदान भएको रहेछ, के को लागि भएको रहेछ भनेर पनि हामी जानकारी दिनेछ। र सम्पूर्ण हाम्रो दिदीबहिनीहरू यतै हुनुहुँदो रहेछ र हाम्रो दाजुभाइ पनि हुनुहुन्छ। यहाँनिर सुरुमा चाहिँ हाम्रो मामालाई सोध्नु पऱ्यो। मामा नमस्कार।
नमस्कार।
भनेपछि यहाँनिर के भइरहेछ आज, थोरै जानकारी दिनु हजुरकोबाट।
आज 2-3 दिन भयो यो हाम्रो के भन्छ यो विद्यालय छ नि, पूर्वाञ्चल बाहिर विद्यालय होइन, यो चाहिँ होस्टेल हो।
हजुर हजुर, पूर्वाञ्चल बहिरा विद्यालय। हजुर हजुर।
यहाँ आउने बाटो चाहिँ यो गल्छेडा चाहिँ हामीले श्रमदानद्वारा हिजो चाहिँ यहीँको नानी बाबुहरूले पनि 14 वर्षभन्दा माथिकोहरूले धेरै यहाँ गिटीहरू बोक्नुभयो, सघाउनु भयो, श्रमदान गर्नुभयो 1 घन्टा जति आफ्टर स्कुल।
ए हजुर हजुर। ए ओहो।
अनि आज चाहिँ यहाँ कोही श्रमदाताहरू आउनु भएको छ।
ए भनेपछि यो श्रमदाताज्यूहरू चाहिँ तपाईँहरूले नै यो भनौँ न आफै गरौँ जाउँ भनेर भन्नुभयो है, कसैलाई अराउनु?
यो दिदीबहिनी समूहद्वारा चाहिँ अर्गनाइज भएको यो त्यस्तो।
ए हजुर हजुर हजुर। भनेपछि यो मिस गिटी होइन जुन बलुवा सिमेन्टहरू चाहिँ ए कसकोबाट यो गरे खरिद गरेको?
यो चाहिँ तपाईँको यही एरियाको मान्छे जो छौँ नि हामी उपभोक्ता, यहीँबाट चाहिँ अब कस्तो भने आर्थिक सहयोग भयो क्या।
ए आर्थिक सहयोग।
कसैले 2 बोरा सिमेन्ट दिनुभयो, कसैले 1 बोरा दिनुभयो होइन, कसैले अलि बढी दिनुभयो।
हजुर।
त्यस्तो गरेर अनि यो सबै कुरो चाहिँ पैसा कलेक्ट गरेर हामीले सिमेन्ट किन्यौँ अनि बालुवा किन्यौँ।
हजुर। ए भनेपछि यो माथि कति मिटर हो यो बाटो चाहिँ?
अनि गिटी ढुङ्गाहरू चाहिँ तल अब सोलिङ गर्ने चाहिँ हाम्रो यहाँ विजेन्द्र श्रेष्ठ भन्ने नयाँ घर बनाउनु हुँदैछ, उहाँले दिनुभयो ढुङ्गा चाहिँ।
ए ढुङ्गाहरू चाहिँ उहाँले दिनुभयो। भनेपछि सोलिङ प्लस ढलाइ हो यहाँ बाटो?
सोलिङ त्यस पछाडि ढलाई।
ए कति मिटरको रहेछ मामा?
मिटर त हामीले नापेको छैनौँ होइन, लगभग होला यो 70 75 त्यस्तो छ।
हजुर। ए भनेपछि वर्षा मासको समयमा हिलो होइन हुने भएको कारणले गर्दाखेरि चाहिँ।
हजुर, यहाँ चाहिँ कस्तो भयो भने यहाँनिर चाहिँ झार के भन्छ जङ्गल अनि सर्प हिँड्ने भइदियो क्या त्यो।
ए हजुर हजुर।
अनि त्यो सर्प हुन्छ भनेर चाहिँ हामीले अब के भन्नु 15 दिन महिना दिन पछि सफा गरेको झार उखाल्ने होइन।
ए तपाईँहरू झाडु, ओहो, यहाँको सबैजना मिलेर कि तपाईँहरू मात्रै?
हजुर, सबैजना मिलेर प्राय चाहिँ प्राय यो नजिक नजिकको सबैजना मिलेर।
सबैजना मिलेर। ओहो हजुर हजुर। भनेपछि योनिर माथिबाटको स्ल्याब पनि यहीँ?
अहिले यो चाहिँ तपाईँको हाम्रो नगरले बनाएको बाटो हो होइन।
ए यो स्ल्याब चाहिँ नगरले बनाइदिनु भएको हो?
यो हजुर उपभोक्ता लगायत नगरले उपभोक्ताको पनि पैसा छ यसमा चाहिँ।
ए हजुर हजुर। ओहो।
यो चाहिँ अब 40-60 को भनौँ न त्यस्तै किसिमले, तर अलिक 60भन्दा बढी गर्नुभयो।
यो बाटो पनि पिच हुँदैछ?
हजुर, तुरुन्तै हुँदैछ। यो चाहिँ अब हाम्रो यो के भन्छ प्राइमर लगाइसकेको छ।
हुँदैछ।
यो पानीले गर्दाखेरि रोकिएको भन्दा पनि यो स्ल्याबले रोकिएको।
ए हजुर हजुर। ओहो
अनि गर्दाखेरि अब यो स्ल्याब हिजो लगाइसक्नुभयो उहाँहरूले। अब 2 दिन घाम लाग्यो भने यो ढलाई गरिहाल्नुहुन्छ।
एकदमै हजुर। ढलाइ गरिहाल्नुहुन्छ होइन? ए सिकेर यहाँनिर भनौँ न पिच गरिहाल्नुहुन्छ?
यो पिच गरे के ढलाई भनेपछि मैले के अरे यो आसपाल कि के भन्ने पिच गर्दछ नि राम्रो खाले, त्यो चाहिँ गर्नु।
पिच। हजुर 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 हजुर। हुन्छ मामा, thank you, धन्यवाद जानकारी दिनुभयो।
ए हुन्छ हुन्छ, हस्, thank you.
यो चाहिँ हाम्रो धरान कतिमा हुन्छ पर्छ?
हामी यो चाहिँ 16 धरान 16।
धरान 16। हुन्छ, thank you मामा, धन्यवाद।
हस् हुन्छ, हस् हस्।
र यहाँनिर जहाँ जहाँ समस्या त्यहाँ त्यहाँ श्रमदान दिदीबहिनीहरू यसरी खटिरहनु भएको छ। हातमा औजार हुनेहरू औजार लिएर उठ, हातमा कलम लिनेहरू कलम लिएर उठ, आवाज हुनेहरू आवाज लिएर उठ भन्ने एउटा नारा नै छ नि। त्यस कारणले गर्दाखेरि हाम्रो दिदीबहिनीहरू हातमा औजार लिएर चाहिँ उठिरहनु भएको छ। जहाँ जहाँ समस्या त्यहाँ त्यहाँ हुनुहुन्छ। नाना, आज खासमा चाहिँ यो किन गरिएको, तपाईँहरूको समन्वय किन आउनु पर्यो? सुन्दा नाना अलिकति भनिदिनुहोस् न।
खास चाहिँ आज हाम्रो त जनमत बार भएकोले अरू बेला श्रमदानै हुन्थ्यो होइन।
हजुर हजुर।
आज विशेष त्यस्तै उसले श्रमदान नभएकोले गर्दा यहाँ पनि अब स्मृतिको अब घर नजिक पनि हो।
ए हजुर हजुर।
अनि यो अब यहीँ वरिपरि छिमेकीहरूलाई यसो
हजुर।
त्यसरी यो गिटी अलिक छर्नुपर्ने भयो।
सिमेन्टहरू अब उयोहरू गिटीहरू मिलेर किनेर श्रम चाहिँ गरौँ भन्ने भएर होला सायद।
ए हजुर हजुर।
हामी एकछिन श्रम गर्न चाहिँ आएको।
एकछिन कति बजीदेखि हुनुहुन्छ तपाईँहरू?
म चाहिँ अलिक ढिलै आएको, हाम्रो राज दाजुहरू चाहिँ अलिक छिटो आउनुभयो।
हजुर। ओहो। ए हाम्रो राजु दाजु है दाजु।
यहाँ राज दाजु भएन भने त यहाँ हाम्रो केही हुँदैन, हामी त यसो चलाउने मात्रै हो।
हो भनेपछि ठ्याक्कै आज जनमतबार पनि पऱ्यो, सधैँ श्रमदान गरिन्थ्यो होइन, त्यो श्रमदानलाई पनि एउटा भनौँ न निरन्तरता पनि रह्यो, तपाईँहरूको श्रमदान यहाँ रह्यो होइन।
हो, त्यही पनि हो।
ओहो एकदमै।
अनि विशेष धन्यवाद चाहिँ हाम्रो राजेश दाजुलाई दिन चाहन्छौँ है।
हजुर
अब मसला यस्तो मुठी दिनुहुन्छ।
हजुर एकदमै दिदीबहिनीहरूको साथ सपोर्टमा हुनुहुन्छ नि त होइन। र हुनुहुन्छ सुन्ता नाना, धन्यवाद, thank you. र यसै गरेर यहाँनिर बिहानदेखिको काम यहाँनिर रहेछ र फेरि पनि मसला बनाउनु लाग्नु भएको छ। यो चाहिँ मसला नसिद्धेसम्म चाहिँ मसला नबनाउने होला होइन दाजु? दाजुलाई पनि नमस्कार।
होइन, यो त नमस्कार, यो त बनाइराख्नु बनाइराख्नु।
ए बनाइराख्नुपर्छ भनेपछि खुब तारिफ गर्नुहुन्छ हाम्रो दिदीबहिनीहरूले तपाईँको
खोइ किन फुर्क्याएका हुन् नि,
है दाजु?
धेर फुर्क्याउँछन् क्या मलाई।
धेरै फुर्क्याउनुहुन्छ। भनेपछि भनौँ जेन्ट्समा लगभग सबै लेडिज मात्रै देखिरहेको छु, अहिले यहाँनिर मसला बनाउने तपाईँ नै हुनुहुन्छ क्यारे होइन दाजु?
यहाँ यस आफूले नगरे यसो गर भनेर सिकाउँदैछु।
तपाईँ पनि गर्दै हुनुहुन्छ, मैले देखिरहेको छु यहाँनिर।
हो
जुन चाहिँ बलको काम चाहिँ तपाईँले धेरै गर्नुहुन्छ, विशेष गरेर हाम्रो तर्फबाट पनि धन्यवाद र दिदीबहिनीहरूको तर्फबाट पनि धन्यवाद दिइसक्नु भएको छ।
हजुर। ल
यस्तो बलको काम चाहिँ तपाईँले कहाँबाट कहिले नसकिने तपाईँको एनर्जी होइन दाजु?
यस्तो हो, एनर्जी त सकिन्छ तर काम गर्ने बानीले गर्दा त्यति साह्रो हरेस चाहिँ खाइँदैन, काम चाहिँ गरिन्छ, खाइँदैन, काम गरिन्छ, काम।
हजुर, हरेसै खाइँदैन, काम चाहिँ गरिन्छ है। आज सधैँ पनि श्रम गर्ने दिन, श्रम गर्नु नै पर्थ्यो होइन।
अँ अँ
आज मेरो हर्क सामाङज्यूको आह्वानमा हाम्रो नारायण पथको ड्रेन काम हुन्थ्यो, त्यो स्थगित भयो।
अँ
जे हुन्छ राम्रैको लागि हुन्छ भन्थ्यो, हो कि के हो दाजु?
त्यही होला, त्यही होला, त्यही होला।
यहाँनिर जुन चाहिँ स्थानीय यहाँनिर होइन हाम्रो स्कुल जाने बाटो चाहिँ तपाईँहरूले बनाइदिनुहुन्छ, जहाँ जहाँ समस्या त्यहाँ त्यहाँ श्रमदाता।
हो हो, त्यो चाहिँ एकदम हो।
तर अहिले दाजु होइन कतिपयले चाहिँ भन्दै हुनुहुन्छ अरे ए श्रमदाताज्यूहरूलाई 500 दिएर पनि श्रमदान गराइन्छ भन्ने कुरा पनि छ अरे।
त्यो होला, अब उहाँहरूले जसले भन्छ उहाँहरूले दिनुहुन्छ होला, हामीलाई थाहा छैन।
थाहा छैन, लिनु पनि भएको छैन।
हामीले लिएको पनि छैन र दिएको पनि छैन। हामी चाहिँ स्वतःस्फूर्त, हामीले चाहिँ के हो भने एउटा नसा भयो क्या मेयरहरूको सम्पाङको जाने परिकल्पनामा होइन।
हजुर। ओहो।
अब हामीलाई चाहिँ काम नगरी बस्दा चाहिँ हामीलाई अल्छी लाग्छ दिनभरि। हिजो काम नगरेको सुतेको सुतै भएँ, जिउ दुखिन्जेल सुतेँ।
ए
अनि आज चाहिँ हिजो चाहिँ फेरि बेलुका सुनिता बहिनीले ल है माथि एकछिन काम छ भने हुन्छ भने
हजुर।
बिहान 11 बजी भनेर आएको, 11 बजीदेखि हामी चाहिँ यहाँ निरन्तर खटेको। तर उहाँहरूको सोचाइ चाहिँ रहेछ लेस्याङ पेस्याङ गरेर सक्ने भन्ने। तर हाम्रो 17बाट आउनुभएको के अरे मिस्त्री भाइहरूले चाहिँ के भन्नु भने होइन, गरेपछि श्रमदानले गरेको काम पाएको होस् न भन्नुभयो। अनि अलिक ऊ भइरहेछ क्या, हाम्रो चाहिँ दोधारे दोधारे कुरा भइरहेछ, यो यतिले सक्ने भन्ने कुरो थियो।
ए हो।
अब मिस्त्रीको कुरा सुन्दाखेरि अब अलिक डरै गर्दा अलिक नसकिएला कि आज भन्ने कुरो चाहिँ छ, नसकिएला कि जस्तो कुरा छ।
ए आज अझै नसकिला जस्तो छ। ओहो
तर हाम्रो सोचमा चाहिँ हामी यसो अलिक पातलो पातलो गरेर सक्ने भन्ने योजना थियो। र मिस्त्री भाइहरूले के भन्नु भने होइन, श्रमदानले गरेको काम सुनेर धेर नल होला, एकछिन
पक्का हुनुपर्छ भन्ने हिसाबले चाहिँ गरिरहनु भएको छ।
पक्का भन्ने हिसाबले।
ओहो।
त्यही पनि अलिअलि हामी यहाँ ऊ चाहिँ फोर्स चाहिँ गर्दैछौँ, अलिक पातलो पातलो बनायो भने चाहिँ गिटी सिटी लाएर त्यो मसला भागो भागो भागो।
ए हजुर। ल एकदमै दाजु धन्यवाद। म अगाडि पनि बढ्छु, हेर्छु होइन।
लु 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 है, अहिले एकछिन ल, हजुर ल ल।
Thank you Rajesh दाजु। एकछिनमा कुरा गरेर फेरि पनि जोड्यौँ होला। माथितिर पनि काम भइरहेको छ। यसै गरेर यहाँनिर मसला बनाउनको लागि तयारी हुनुहुन्छ र यसै गरेर म माथितिर जान सक्छु हो। ल यसै गरेर यहाँनिर मसला पासिङ। ल हाम्रो दिदीबहिनीहरू आमाहरू पनि आउनु भएको छ, हाम्रो दाजुहरू पनि हुनुहुन्छ। ल यसै गरेर ढुङ्गा सुलिङ गरेर यहाँनिर ढलाइ गर्ने काम चाहिँ भइरहेको रहेछ। ल है नमस्कार है, नमस्कार सम्पूर्णलाई नमस्कार।
नमस्ते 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 नमस्ते।
ल है अब थाहा बिहानै भन्नु पर्थ्यो, थाहा भएन, नत्र सुतेर बस्ने टाइम चाहिँ यहाँ आइन्थ्यो नि, भर्खर जानकारी भयो। ल तै पनि आएको छ। ल नमस्कार नमस्कार। ल त्यसै गरेर यहाँनिर यो चिसो के चिसो नै हो,
त्यसैले म त काम कसले गर्छ?
चिसो यो
यसो हेर्दा पेट्रोल जस्तो देखिन्छ त,
यो
होइन होइन।
पेट्रोल एनर्जी बनाउने पेट्रोल होइन।
पेट्रोलले हो।
ल हाम्रो विष्णु याखा माइजू पनि हुनुहुन्छ। ल यसै गरेर माथिबाट चाहिँ ढलाइ हुने काम चाहिँ भइरहेको रहेछ भने चाहिँ ल म धमाधम भएछ।
धमाधम भइरहेछ,
आज सकिन्छ त?
आज सक्नुपर्छ।
सक्नुपर्छ। ओहो ल ल है यसरी चाहिँ भइरहेछ। नमस्कार है, हाम्रो अध्यक्षजी हुनुहुन्छ, स्वतन्त्र नागरिक समाज सरी एसटिभी ग्रुपको अध्यक्षजी हुनुहुन्छ। र यसै गरेर ओहो धेरै नै ढलाइ भइसकेछ त। ल आज चाहिँ हाम्रो मिस्त्री दाजु एक्लै हो?
हजुर
तपाईँ एक्लै हुनुहुन्छ आज चाहिँ?
एक्लै भइहाल्छ नि यो ठुलो।
भइहाल्छ नि है। ल श्रमदाताज्यूहरूले के ल जुन चाहिँ यो बाटो हो, तर ड्रेन जस्तो देखिन्छ तर बाटै हो नि दाजु।
हजुर बाटै हो, मान्छे
ल बाटै हो है। ल मान्छे हिँड्ने बाटो चाहिँ यहाँनिर यसरी भुइँ ढलाई गरेको छ।
हिँड्ने बाटो हो नि,
भरे तिम्रो लुगातिर लाख लाग्यो।
ल यसरी चाहिँ यहाँनिर श्रमदाताज्यूहरू, तपाईँहरूलाई आज श्रमदान भएन होइन, यो धरान सोह्रमा श्रमदान गर्नुपर्ने रहेछ, त्यही भएर स्थगित भएको, श्रमदान नभएको स्थगित भएको नै राम्रै भएछ होइन दाजु?
हजुर बहिनी,
हरेक मङ्गलबार श्रम गरिरहने बानी परेको श्रमदाताज्यूहरूलाई।
त्यही त आज आएको क्यान्सल गरेछ मेरो साहबले, त्यो थाहा भएन कि हामीलाई चाहिँ।
ए आउ श्रमदान गर्नु आइसक्नु भएको थियो बिहान?
हजुर हामी थुप्रैजना त्यसरी झुकेर फर्क्यौँ न आज त।
ए झुकेर फर्किनु भयो।
हजुर त्यो फेसबुक नहेरेर हो।
ए हजुर हजुर। ल यहाँ चाहिँ हजुरको नाम पनि भनिदिनुहोस् न दाजु, तपाईँको नाम चाहिँ दाजु?
हजुर मेरो एमडी शेर्पा धरान सत्र
एनजी शेर्पा, धरान सत्र। ओहो ल धरान सत्रको मान्छेहरू धेरैजना हुनुहुन्छ हाम्रो श्रमदाता, सक्रिय श्रमदाताजीहरू र सबै काममा एक्सपर्ट पनि हुनुहुन्छ होइन दाजु तपाईँहरू?
गर्नु। ए एक्सपर्ट त त्यो नभनौँ यस, तर अब हामी श्रमदान गर्छौँ।
परिआयो परिआयो भन्नुहोस् न
श्रमदान गर्छौँ। ल यसै गरेर यो बाटो छ, यो कति मिटरको छ दाजु बाटो चाहिँ?
समथिङ 50 मिटर होला बहिनी,
50 मिटर। ल
50-60 मिटर होला, त्योभन्दा
50-60 मिटर छ।
भाइ, तपाईँपट्टि लगाइदिन्छु म यो।
ल एकदमै गाह्रो यहाँनिर काम गरिरहनु भएको छ।
त्यसो बहिनी अलिकति डिस्टर्ब।
ल हाम्रो बुवा पनि हुनुहुन्छ, बुवा पनि यहीँको स्थानीय हुनुहुन्छ?
होइन म पनि 17को, हामी दुई भाइ हो।
ए दुई, ए हजुरहरू दुई भाइ। ओहो हजुरको नाम चाहिँ?
विष्णु कुमार राई।
विष्णु कुमार राई। ल उहाँ श्रमदाता हुनुहुन्छ।
हजुर हजुर।
ल हुन्छ धन्यवाद। र यसै गरेर हाम्रो दाजुको नाम चाहिँ?
मेरो नाम चाहिँ अब नभनौँ अहिले, फेरि हाम्रो मेयर साहबलाई फेरि असर पर्छ। मेयर साहबको अब म पनि मिठै गरेँ।
हजुर हजुर, ए ल ठिक छ ठिक छ, यहाँको स्थानीय हुनुहुन्छ।
हजुर हजुर।
ल ठिक छ।
स्थानीयहरू कतिजना छ गन्दै लानुहोस् है।
कतिजना हुनुहुन्छ आज? तपाईँ एकजना, 6-7 जना हुनुहुन्छ।
मेरो 6-7 जना छौँ। हजुर हजुर।
अनि हाम्रो श्रमदाता कति छ?
ओहो ल श्रमदाता त धेरै नै देखिरहेको छु मैले। ल
भन्दा त हामी 18-19 जना छौँ।
ल नमस्कार नाना, हजुरको नाम पनि भनिदिनुहोस् न।
मेरो नाम गीता याक्खाजिमी,
गीता याक्खा जिमी। भनेपछि तपाईँ पनि आज श्रमदानमा धरान कतिबाट हुनुहुन्छ?
11बाट।
धरान 11बाट हुनुहुन्छ।
हजुर।
आज के अरे मङ्गलबार यहाँनिर नारायणपथमा श्रमदान हुन्छ भनेर आउनुभयो कि यसको लागि आउनुभयो?
यो चाहिँ यसको म त अब भर्खर थाहा पाएको कि, भर्खर भन्दा नि हिजो 8 बजीतिर अनि हतार हतार आयौँ नि, यहाँ श्रमदान छ भनेर विष्णु फुपूले भन्नुभयो, अनि आएको हामी 11बाट।
हजुर हजुर, ए हजुर 11बाट हुनुहुन्छ। ल हुन्छ नाना, हजुरलाई पनि धन्यवाद।
हामी 6 जना आइबस्छ क्या 11बाट चाहिँ।
र यसरी यहाँनिर काम गरिरहनु भएको छ, यहाँको स्थानीय हुनुहुन्छ कि हाम्रो नाना चाहिँ? नमस्कार।
नमस्ते, म 24 धनकुटाको हो।
धनकुटाको?
हजुर, 24 यहीँ बस्छु, बस्न चाहिँ बसाइ चाहिँ यता हो।
यहाँ चाहिँ? ए बसाइसी यता। ओहो ल धनकुटाको हुनुहुन्छ, बसाइसी यता छ तपाईँको है।
हजुर,
ल कामको जागिरको सिलसिलामा हो कि के हो?
पढाइको सिलसिलामा हो।
ए पढाइको सिलसिलामा। ल यहीँ बस्दाखेरि ए ए भनेपछि श्रमदान गर्नु पऱ्यो यहाँ आएर होइन?
यहाँ भाइ पनि भर्खरै आएको, भाइलाई पनि ल्याएको छु। हजुर हजुर,
तपाईँहरूको भनौँ न भोट लिस्टहरू त सबै माथि नै होला, यहाँ चाहिँ पढाइको लागि आउनुभएको हो।
माथि नै छ, यहाँ चाहिँ पढाइको लागि चाहिँ बसेको हो। धेरै पटक भइसक्यो श्रमदान गएको, पहिला पनि दुई पाइप तान्नु दुई तिनचोटि गएको।
ए धेरै पहिला पनि जानुहुन्थ्यो? ओहो हजुर। ओहो ल हजुरको नाम पनि भनिदिनु न।
हस्, धन्यवाद। हजुर, मेरो बालकुमारी लिम्बू।
हजुरको नाम चाहिँ? बालकुमारी लिम्बू।
हजुर,
ल हुन्छ धन्यवाद। उहाँ धनकुटाको हुनुहुँदो रहेछ। यसै गरेर हाम्रो भाइ पनि हुनुहुँदैछ यहाँनिर। नमस्कार भाइ, भन्छु हजुरको नाम पनि भनिदिनुहोस् न।
हजुर नमस्कार, मेरो मिस्टर डन हो कि
मिस्टर डन हो। ओ हजुर हो। भनेपछि हजुर के को सिलसिलामा यहाँ धरान बस्दै हुन्छ?
म सर्वदानको लागि आएको हो।
श्रमदान सर्वदानको लागि आउनुभएको। ओहो ल कस्तो भइरहेछ त पहिलोचोटि
हजुर हजुर,
पहिलोचोटि
श्रमदान?
यहाँ त एकदम रमाइलो।
श्रमदान है
रमाइलो।
मिस्टर ड्रोन हाम्रो भाइ।
मिस्टर डन। ल यसरी चाहिँ यहाँनिर श्रमदान गर्दै हुनुहुन्छ। भनेपछि पहिला चाहिँ भिडियोमा चाहिँ देख्नु भएको थियो थिएन श्रमदान यसरी गरिएको?
हजुर म चाहिँ भर्खरै आएको नयाँ।
ओहो पहिला चाहिँ भिडियोमा हेर्नु भएको थियो कि थिएन?
ए भिडियोमा त लास्टै फलो गर्ने मान्छे हो नि म।
अह है कस्तो लाग्छ त मेरो हर्क साम्पाङ?
मेरो हर्क साम्पाङ, मेरो हर्क साम्पाङको अब राजै हो यहाँ धरानको।
हजुर राजै हो, धरानको राजा।
धरानको राजै हो।
हजुर यो देशको राजा पनि बिस्तारै हुनुहुन्छ, बन्नुहुन्छ।
ओहो बन्नुहुन्छ है। ल एकदमै बनाउनु पर्छ होइन भाइ?
हजुर हजुर, बजाउनु पर्छ, एकदम सपोर्ट छ।
ओहो ल तपाईँहरू जस्तो युवा होइन, कतिपय युवाहरू त्यतिकै क्यारम बोर्ड खेलेर होइन त्यतिकै टाइम वेस्ट गरिरहनुहुन्छ।
हजुर
यसरी श्रमदान तपाईँ आइरहनु भएको छ भने अरू युवाहरूलाई के सन्देश दिन चाहनुहुन्छ तपाईँले?
हजुर। सन्देश अब त्यस्तै हो होइन, सबैजना आउनु, खेल्ने जति खेल्नु है।
हजुर, आफ्नो देश बनाउनु पर्छ भन्नुहुन्छ हुन्न?
हजुर, म चाहिँ के भन्छु भन्नाले एकदमसँगले देश बनाउनु पर्छ, अर्को सम्पाङ जस्तै अर्को व्यक्ति फेरि जन्मिनुपर्छ है।
हजुर, जन्मिनु पर्छ होइन?
हजुर, म पनि त्यस्तै बन्ने कोसिसमा छु।
ओहो, कोसिसमा हुनुहुन्छ।
हजुर
ओहो, ल हर्क साम्पाङ मेयर साहब जस्तो इमान्दारिता होइन, जुन चाहिँ एउटा जनप्रतिनिधिले आफ्नो ठाउँ विकासका लागि चाहिँ धेरै भूमिका खेल्नु भएको छ, तपाईँ पनि त्यस्तै बन्नुहुने ल भविष्यमा।
हजुर हजुर हजुर, भविष्यमा।
ल ठिक छ। हाम्रो भाइको नाम के भन्नुभयो?
हजुर, मेरो चाहिँ सन्देश लिम्बू हो।
सन्देश लिम्बू।
हजुर
ल धनकुटाको राजारानी चौबिसे गाउँपालिका।
हजुर, चौबिसे गाउँपालिका धनकुटा।
ल धनकुटा। ल thank you, धन्यवाद। र यसै गरेर हाम्रो नाना पनि हुनुहुन्छ, आउनु भएको छ।
धन्यवाद।
आज हाम्रो श्रमदान नभएको ठिक्क राम्रै भएछ होइन,
हजुर, त्यही त, उता ग्याप भएको बेला यता काम हुने भयो।
यता काम हुने भयो होइन, जुन चाहिँ हाम्रो नारायण पदमा ड्रेनको काम हुन गइरहेको थियो होइन।
हजुर हजुर, हो, आज भएन, त्यसले गर्दा यहाँनिर त्यही मौकामा चाहिँ हामी यहाँ गरिहालौँ न त भनेर यसो आएको, काम भइरहेछ, राम्रो।
ओहो, आज भएन। हजुर हजुर। कतिजना हुनुहुन्छ दिदीबहिनीहरू?
हामी जम्मा 21जना अघि चाहिँ थियौँ, अहिले चाहिँ अब समय भयो कसैको नानीहरू स्कुलबाट आउने होइन, कोही त्यो भएर कति चाहिँ गइसके।
हजुर।
दिदी तपाईँ चाहिँ आउनुहुन्न सर्वप्रथम?
ए हजुर हजुर। ओहो, म आइरहेको छु।
ए क्यामेराम्यान हो तपाईँ?
हजुर
हो, भनेपछि नाना, अब जुन श्रमदान हाम्रो ड्रेनको काम चाहिँ हुने भनिएको थियो त्यो रोकिएको छ होइन, जे हुन्छ राम्रोको लागि हुन्छ भने जस्तै होइन।
हजुर, हो
तपाईँहरूलाई चाहिँ अब भनौँ न श्रम नगरी चाहिँ बस्नु नसक्ने, त्यही माथि आज काम भएको राम्रै भएछ होइन।
हजुर, आज एकदम बिहानदेखि जाने मुडमा थियौँ कि
हजुर, मुडमा हुनुहुन्थ्यो, श्रमदान गर्ने मुडमा।
हजुर, आज नभएको ठिक्क घरको काम नै भ्याइयो, अनि एकछिन अघि दिउँसोदेखि मात्रै आएको नभ्याएर।
हजुर। भनेपछि धराने दिदीबहिनीहरू घर चुला चौको भ्याएर पनि जहाँ जहाँ समस्या त्यहाँ त्यहाँ पुग्नुहुन्छ
हजुर, श्रमदान अब गर्नै पर्छ, बानी नै लागिसक्यो नि त अहिले त हामीलाई त, अलिकति भए नि गरौँ होइन, अब घरमा बस्यो भने त्यही हो, मोबाइल हेर्ने सुत्ने अल्छी लाग्छ।
है। हजुर हजुर, एकदमै।
यहाँ श्रमदानमा त घामले नि पोल्दैन, गर्मी नै हुँदैन होइन, साथीभाइहरू, हजुर साथीभाइहरू सबै हुन्छ, अनि टाइम पास रमाइलो लाग्छ भनौँ न।
हजुर, एकदमै होइन, गर्मी पनि हुँदैन, अल्छी पनि लाग्दैन होइन। ओहो,
हजुर,
रमाइलो लाग्छ। हजुरको नाम पनि भनिदिनुहोस् न।
मेरो नाम कमला राई, म चाहिँ धरान 18
कमला राई, धरान 18 को हुनुहुन्छ, जुन चाहिँ मेयर हर्क साम्पाङज्यूको वडा कोही हुनुहुन्छ होइन।
वडाकै हो। हजुर हजुर हस् हस्।
एकदमै हुन्छ, धन्यवाद, thank you. र यसै गरेर हाम्रो नाना हुन्छ। नाना नमस्कार।
नमस्ते।
हजुर चाहिँ यहीँको स्थानीय हो कि?
हजुर, म यहीँकै 16 नम्बर।
ओहो, त्यही भएर आज श्रमदाताको भेष नलाउनु भयो कि?
नलागेको आज घर नजिकै छ नि त, यहीँ नै हो, आज नलागेको।
हजुर। ए भनेपछि आज आफ्नै ठाउँमा यसरी श्रमदान गर्नको लागि दिदीबहिनीहरू आउनु भएको छ, के भन्नुहुन्छ उहाँहरूलाई?
हजुर हजुर, उहाँहरूलाई धेरै धेरै धन्यवाद। हाम्रो यस्तो उसमा पनि अब सानो ठाउँ भए पनि अब यता पिच गर्दैछौँ होइन, उता गर्ने हुँदाखेरि यहाँनिर नराम्रो देखियो, अनि हामी सबै टोलवासी मिलेर गरेको।
ए ए भनेपछि यो सहयोगबाटै गरेको हो, कुनै बजेटबाट गरेको होइन?
हजुर हजुर, होइन,
ए हजुर हजुर। ओहो, भनेपछि हजुर हजुर, आफै श्रमदाता आफै सहयोगदाता होइन।
सहयोग हामी आफै दिदीबहिनी श्रमदाता। हजुर
भनेपछि यो हाम्रो बाहिर भनौँ न स्कुल जाने बाटो पनि रहेछ होइन, खास गरेर चाहिँ।
हजुर हजुर, यो पहिला स्कुल होस्टेल हो, अनि यहाँ चाहिँ नराम्रो भयो क्या, रफ भयो, यहाँबाट गएर त्यो लेदो हिलो गएर बाटोहरू पिच बिग्रिने भयो, त्यही भएर हामीले यति चाहिँ गरेको।
ओहो।
अब त्यस पछाडि यहाँ उँधो त्यो कालो पिच पनि हुन आँटेको छ।
ए हजुर हजुर। ओहो, ल हुन्छ, हजुरलाई पनि धन्यवाद।
हस् त।
तपाईँको ठाउँमा पनि यहाँ श्रमदाताज्यूहरू घरको छेउमै आइसक्नु भएको छ होइन।
हजुर हजुर हजुर, घरकै छेउमा।
अब चाहिँ धरानी जनता दिदीबहिनीहरू दाजुभाइहरू सबैजना सचेत भइसक्नु भएको छ, जहाँ जहाँ समस्या त्यहाँ त पुग्नुहुन्छ होइन।
हजुर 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 हजुर
हिजो हाम्रो 18 र 8 र 19 जोड्ने पुलको होइन निर्माण कार्य होइन, भनौँ न ग्याबिन जाली भर्ने कामहरू भयो।
हजुर
आज यहाँ भोलि यहाँ भनेपछि धरानमा चाहिँ प्रायः जस्तो दिनै श्रमदान भइरहेको छ है।
हजुर, हामी दिनै श्रमदान भएर आज तल स्वस्तिका चोकमा थियो, त्यहाँको अलि ऊ भएछ, क्यान्सल भएछ कि, अनि हामीले यता सुरु गऱ्यौँ कि।
हजुर। ओहो, ल एउटा न एउटा ठाउँमा काम चाहिँ गर्नु पाइ रोजगारी खुल्दो रहेछ होइन।
हजुर हजुर, खुल्दो रहेछ।
ल हुन्छ, धन्यवाद नाना।
हजुर, धन्यवाद।
ल यसै गरेर हाम्रो आमा हुनुहुन्छ। नमस्कार आमा। ल हजुर चाहिँ यहीँको स्थानीय हुनुहुन्छ कि धरान कतिबाट हुनुहुन्छ?
नमस्कार। म यहीँको स्थानीय भन्नुपर्छ, धरान सोह्रै हो म, तर मेरो चाहिँ दुईवटा रोडले माथितिर पर्छ घर चाहिँ।
ए ए हजुर, घर चाहिँ
र पनि अब यता यता अब हाम्रो विष्णु बहिनीको घरदेखि पूर्वपट्टिको यो च्याप्टे च्याप्टे बाटो चाहिँ सबैजना मिलेर श्रमदान गरौँ है।
हजुर।
अब यसरी नै हामीले सानोतिनो गल्लीहरूमा यस्तो कच्ची बाटोहरू छ भने हाम्रो स्कुलको विद्यार्थीहरू हिँड्नुहुन्छ, बच्चाहरू हिँड्नुहुन्छ। अझै अनि अब टोलवासीहरू मिलेर अलिअलि अब सिमेन्ट बालुवाहरू चाहिँ सहयोग गरेर यस्तै दिदीबहिनीहरू सबैजना श्रमदाताहरू मिलेर चाहिँ श्रमदान गरेर बनाउनु पायो भने हामीले नगरप्रति मात्रैको बजेटहरूलाई ताकेर आश गरेर बस्नु चाहिँ हाम्रो पनि गलत हो।
आश नगरौँ। हो
साधारण कुराहरू त यदि अब टोलको छरछिमेकीहरू सबैजना मिलेर चाहिँ बनाउँदा गर्दाखेरि चाहिँ राम्रो हुन्छ होला जस्तो लाग्छ मलाई चाहिँ।
गर्न सकिँदो रहेछ। हजुर, ओहो एकदमै हुन्छ।
हजुर हजुर, यसरी नै बनाउनु पर्छ हामीले।
हजुरको नाम पनि भनिदिनु न।
हस्, मेरो नाम पञ्चमाया तामाङ, धरान सोह्र।
हजुरको नाम? पञ्चमाया तामाङ, धरान सोह्र। ल हुन्छ, thank you.
हजुर,
आज चाहिँ हाम्रो दिदीबहिनीहरूको थोरैजना भएर सबैको नाम सोध्ने अवसर पाएको छु।
होइन ठिकै छ।
हाम्रो नाना पनि भनिदिनुहोस् न, हजुरको नाम पनि भनिदिनुहोस् न।
फुलमाया मगर,
यसो
हजुर, हो
धरान 1।
जुम्मा उतार्नु।
हो हो, चिन्नुहुन्छ नि त, फेरि चिनिँदैन नि त। भनेपछि आज हजुर पनि श्रमदानमा हुनुहुन्छ होइन?
हजुर, हामी त हिजो पनि थियौँ दिदी र म।
ए ल, तल हाम्रो 8 र 19को पुलमा होइन?
होइन, यहीँ गरेको हिजो हामी ढुङ्गाहरू विद्यार्थीलाई यता होइन 5 बजीदेखि यता बेलुका 6 बजीसम्म।
यहीँ गर्नुभएको बेलुका 6 बजीसम्म। भनेपछि आजको काम सकेला त यो अझै लामो थुप्रै रहेछ।
गर्ने अब हेरौँ।
जनशक्ति कम रहेछ होइन? र हुन्छ नाना, हस् धन्यवाद। र हाम्रो बुवा नि आउनु भएको छ। ल नमस्कार। हजुर चाहिँ धरान कतिबाट हुनुहुन्छ?
हजुर।
हजुर चाहिँ धरान कतिबाट आउनुभएको? ए धरान कतिबाट आउनुभएको यहाँ?
ए सोह्र यहीँ हो, नजिकै।
नजिकै हो। ल
यही घर हो, यो तल्लो घर।
तल्लो घर।
भनेपछि आफ्नो ठाउँमा श्रमदान भइरहेछ यहाँनिर।
हजुर, हामीहरूले आफैले यो के अरे व्यवस्था गरेको हो।
ए हजुर हजुर, यहाँ
यो अब बुढो भयो, पाको भयो, कान पनि सुन्नु छोड्यो।
हजुर हजुर ठिक छ नि, ठिक छ।
अनि काम सुन्छु, तैपनि सघाएको काम।
हजुर हजुर, सघाएको हो होइन काम। ल हुन्छ, thank you. हजुरको नाम भनिदिनु न।
रामबहादुर तामाङ।
रामबहादुर तामाङ। ल thank you बुवा। र यसै गरेर हाम्रो असिन पश्चिम पछि यहाँ हुनुहुन्छ नाना, हजुरको नाम पनि भनिदिनुहोस् न।
मेरो नाम तिलकुमारी राई।
तिलकुमारी राई, धरान कतिबाट हुनुहुन्छ?
हजुर, म 13बाट।
धरान 13बाट हुनुहुन्छ। आज श्रमदानमा बिहानदेखि हुनुहुन्छ?
बिहान होइन, म 1 बजे आइपुगेको भएँ।
ए 1 बजे आफ्नो घरको काम सकेर देशको काम गर्नको लागि आउनुभयो।
हजुर,
ओहो ल,
काम सकेर।
म चाहिँ जे काम गर्न पनि भ्याउने हाम्रो दिदीबहिनीहरू। ल हुन्छ, धन्यवाद। र यसै गरेर हाम्रो दाजु पनि हुनुहुन्छ। हाम्रो दाजु यहीँको स्थानीय हुनुहुन्छ? नमस्कार। ए ल, भनेपछि यहाँको यो तपाईँलाई कतिसम्म जानकारी होला, यो कति मिटर बाटो हो दाजु?
यो एक्ज्याक्टली थाहा भएन होला, 10 मिटर जस्तो होला,
हजुर,
लाने
10-15
ए हजुर हजुर, ओहो।
ल्याउनेले गर्दा गाह्रो।
अनि आज यो काम सकिन्छ त? आज सकिन्छ यो काम? जनशक्ति थोरै हुनुहुँदो रहेछ, सकिन्छ।
सकिन्छ। हजुर,
ल ल, हजुरको नाम पनि भनिदिनु न।
ए मेरो सूर्य तामाङ हो।
सूर्य तामाङ। ल हाम्रो यतापट्टि आमा पनि हुनुहुन्छ। आमा नमस्कार।
नमस्कार।
हजुरको नाम पनि भनिदिनु न, आज श्रमदान गर्न आउनुभएछ। ल ए पूर्णमाया जिमी, धरान कतिबाट हुनुहुन्छ?
11 12।
धरान 11बाट। ओहो, अनि यो उमेरमा पनि किन श्रमदान गर्न आउनुभयो आमा?
अनि गर्नु पर्यो नि, के गर्नु, लहर लाग्छ घरमा बसिरहनु। अनि त्यहाँदेखिको लहर लागेरै आएको।
ए हजुर, ए रहर लागेर आउनुभएको, करले आउनु भएको होइन नि?
हजुर, होइन होइन, लहरले नै आएको।
होइन नि है। ओहो, कति वर्ष पुग्नुभयो?
पुग्यो नि 60 70 पुग्नु आँट्यो।
अनि 70 पुग्नु आँट्नुभयो।
हजुर,
ओहो, भनेपछि यो उमेरमा श्रमदान गर्न तपाईँहरूलाई जोस जाँगर आउँछ नि
होइन, सबैले गरेको ठाउँमा गर्नुपर्छ नि।
है। ओहो ल आमा तपाईँलाई पनि धन्यवाद, thank you.
हवस्।
ल यसै गरेर हाम्रो यहाँनिर नाना हुनुहुन्छ। नाना नमस्कार।
नमस्कार।
होइन अहिले किन रोक जाम भएको हो कि बिजुली बत्ती गए जस्तै झ्याप्पै रोक? ए नटिपेर हो।
टिप्दैन नि यहाँ त अगाडि
ल म यहाँ भएर होला, म यता जान्छु है त। ल यसै गरेर हाम्रो आज चाहिँ बेल्चा म्यान चाहिँ हाम्रो रिता नाना हुनुहुन्छ। उहाँ के अरे हाम्रो दिनेश दाजुको जीवन सङ्गिनी, अगुवा कोका भाग टूको म्यानेजर। र यसै गरेर टोपी ल्याउन त देखेको छैन, तै पनि यहाँ नाना बिजी हुनुहुन्छ। यसरी यसरी काम गरिरहनु भएको छ। भनेपछि ए यतापट्टि हाम्रो हुनुहुन्छ। नमस्कार नाना, हाम्रो नाना नमस्कार।
नमस्कार, मलाई हो
भनेपछि तपाईँ पनि आज श्रमदान आउनुभयो?
बेलुका नमस्कार।
ओहो हो बेलुका नमस्कार। ल हाम्रो के अरे कृष्ण याक्खा जिमी हुनुहुन्छ। ल यहाँनिर आज चाहिँ बिहानदेखि हुनुहुन्छ तपाईँहरू?
बिहान होइन, हामी 11 बजे भनेको 1 बजे चाहिँ आइपुग्यो होला,
हजुर, ए 1 बजे आउनुभयो भने चाहिँ घरको काम पनि गर्नु पर्यो नि त होइन?
12:30 बजे
एकदमै। ल
आउनु भनेको ढिलो भइहाल्यो क्या गर्दा गर्दा।
ल खुसी लाग्यो। ल धन्यवाद।
त्यस्तै हो, अब केही केही गर्दा गर्दै, केही केही गर्दा गर्दै खुट्टा उठेर हिँड्नु पाएपछि।
ल ल यता हाम्रो नानाहरूको नाम चाहिँ भनिदिनुहोस् न।
मेरो सन्तोषी राई, धरान 11।
सन्तोषी राई, धरान कतिबाट हुनुहुन्छ? धरान 11बाट हुनुहुन्छ। ल आज पनि हजुर सहभागी हुनुहुन्छ होइन?
एकदमै। हामीलाई त नानाको नाम पनि भनिदिनुहोस् न।
मेरो चाहिँ दुर्गा राई 11 हो।
दुर्गा राई, धरान 11बाट।
हजुर।
ल, धरान 11 गाडी थुप्रै हुनुहुन्छ के हो?
हजुर, हामी निकैजना छौँ होला हौ।
ल हुन्छ, धन्यवाद। र यसै गरेर यहाँहरू यहाँ काम गर्दै हुनुहुन्छ। र यसै गरेर यहाँको भनौँ न के अरे मसला बनाउने काम गरिरहनु भएको छ। यो मसला बनाइसकेपछि फेरि सुरु हुन्छ हाम्रो ड्याङ्की ड्याङ। र आज यतिले भ्याउँछ होला दाजु?
अलिक नभ्याउने पुग्नु हाम्रो चाहिँ यहाँको सोचाइ चाहिँ पुर्याउने थियो।
नभ्याउने अवस्था छ, ठिकै छ, तर पनि अब हजुर हजुर
मिस्त्रीले के भनिदिनु भयो भने श्रमदाताले गरेको काम राम्रै गर्यो भनेर होइन, कम्ती हुँदैन थियो क्या।
आज मेन पावर पनि कम्ती भएछ।
हाम्रो सोचाइ अनुसार हो भने अलिक कम्ती थियो, त्यसले पनि पुग्थ्यो। र मिस्त्रीले के भन्नु भने श्रमदाताले गरेको काम अलिक पाखो गर्नुपर्छ भने अलिक मोटाइमा
ए मोटाइमा अलिकति क्वालिटी बढ्यो, बढ्यो।
क्वालिटी बढेपछि सबै कुरो बढ्यो, काम पनि बढ्यो, त्यो उयो मसला पनि बढ्यो, सबै कुरो अलिक ढिलो भयो।
ल ल हुन्छ, सम्पूर्ण टिमलाई धन्यवाद जुन चाहिँ यहाँनिर श्रमदान आउनु भएको छ।
हस्, हामीलाई धेरै धेरै धन्यवाद।
हजुरहरू सबैलाई धन्यवाद। ल thank you. ल हुन्छ, धन्यवाद। ल दर्शक महानुभावहरू, यहाँ चाहिँ पिच पनि हुन लागेको रहेछ। ठ्याक्कै यो धरान 16 यहाँनिर पूर्वाञ्चल बहिरा विद्यालय होस्टेलको अगाडि चाहिँ माथिपट्टि जाने बाटोमा चाहिँ श्रमदान भइरहेको रहेछ। यति भन्दै भिडियोमाबाट बिदा हुन चाहन्छु। म फेरि पनि यस्तै भिडियो हेर्न चाहनुहुन्छ भने सुनसरी अनलाइन मिडिया सब्सक्राइब गर्नुहोला भन्दै हस्त नमस्कार, धन्यवाद।